सागरले आफ्नो आमालाई कोठामा एक्लै थुनेर सहर जान बाध्य भएका छन्। आफ्नो आमाले गाउँभरि बदनाम गरेर बारम्बार, एकचोटि होइन दुईचोटि होइन, बारम्बार सागर र कान्छीमाथि नहुने नहुने कुराको भरम फैलाउँदै गाउँभरि बेइज्जत गर्दै हिँडिसकेपछि सागरले आफ्नो आमालाई घरमा कोठामा थुनेर एक्लै थुनेर आफू सहर जान बाध्य भएका छन्। तर बिचरा सागर आफ्नो आमालाई कति धेरै माया गर्छन् र आफ्नो आमाबाट धेरै माया पाइयोस् भन्ने अपेक्षा गर्छन्, तर आफ्नो आमाले भने कहिल्यै बुझ्न सकेनन्। सागरलाई यही नै दुःख लाग्छ, मेरो आमा किन यस्तो हुनुभएको होला, मैले मेरो आमाबाट यो चाहेको थिएन र मेरो आमाले मलाई धेरै माया गर्नुहुन्छ भन्ने सोचेको थिएँ, तर होइन रहेनछ, मैले मात्रै माया गर्ने रहेछु भनेर आँखाभरि आँसु पार्दै त्यहाँबाट सहर गएका छन् सागर। उता भने प्रियाले आफ्नो प्रेमिकालाई खोज्दै खोज्दै जाने क्रममा आफ्नो प्रेमिका जुनेको अँगालोमा देखिसकेपछि छाँगाबाट गए जस्तो भएका हुन्छन्। यति धेरै दुःख पाएर आफ्नो प्रेमिकालाई खोज्दै खोज्दै काठमाडौँ सहर पुगेका थिए र सहर पुगेर आफ्नो प्रेमिकासँग भेट हुन्छ भन्ने आशा गरेका थिए र फेरि पनि पुरानो जस्तै मलाई माया गर्छ भन्ने सोचेका थिए। तर यता भने प्रियाको बोयफ्रेन्डले जुनेलाई विवाह गरिसकेका हुन्छन्। त्यो देखिसकेपछि प्रिया भने छाँगाबाट गए जस्ता भएका हुन्छन्। हो दर्शकबिन, उता भने कान्छोले आफ्नो प्रेमिकालाई भेट्न जाने बेलामा आफ्नो प्रेमिकालाई पछि पछि लागेर गाउँकै केटोले जिस्काइरहेको देखिसकेपछि सहन नसकेर कान्छाले धोबी हानेका छन् त्यो केटालाई। हो दर्शकबिन, धोबी हानेर आफ्नो प्रेमिकालाई लिएर फेरि माइत उतै गएका छन्। हो दर्शकबिन, यता भने सागरले आँखाभरि आँसु पार्दै आफ्नो आमालाई गाउँमा छोडेर सहर जान बाध्य भएका छन्। आफ्नो आमालाई साथमा लिएर जाने मन धेरै थियो र आफ्नो आमालाई धेरै माया गर्थे सागरले, तर त्यो भने कति पनि आफ्नो आमालाई पच्न सकेन, सागरको आमालाई पच्न सकेन। सागरको आमालाई सधैँभरि पैसाको मात्रै महत्त्व, पैसा मात्रै चाहिने, अरूले जे भन्यो त्यही कुरोमा लाग्ने गरे। त्यसले गर्दाखेरि सागरले आफ्नो आमालाई गाउँमा एक्लै छोडेर अर्थात् कोठामा थुनेर जान बाध्य भएका छन्। जब बाटोमा जाने बेलामा आँखाभरि आँसु पार्दै गएका छन् र उता भने कोठामा पुगिसकेपछि पुरानै मालिकको कोठामा गएका छन् र कान्छीलाई भने डर छ, फेरि पुरानै व्यवहार गर्ने हो कि त्यो साउले भन्ने मनमा डर छ। हो दर्शकबिन, यता भने प्रियाले आफ्नो प्रेमिकालाई जुनेको काखमा देखिसकेपछि